एपिडेमिक तथा रोग नियन्त्रण महाशाखाबाट अहिले कार्यक्रम हेर्नु राख्नुभएका सम्पूर्ण दर्शकलाई विनम्र अनुरोध के छ भने यो रोग नियन्त्रणको एउटै मात्र प्रभावकारी उपाय छ, त्यो भनेको यो रोग सार्ने लामखुट्टेको नियन्त्रण। यो लामखुट्टे हाम्रो घर घरमै हुन्छ, हाम्रो गमलामा हुन्छ, हाम्रो खुला छोडिएको छतमाथिको ट्याङ्कीमा, ड्रम, बाटा बाल्टिनमा हुन्छ, हामीले अव्यवस्थित रूपमा फालेका फोहोरमा फालेका प्लास्टिकका भाँडाकुँडादेखि लिएर अन्य कुराहरूमा हुन्छ। हामी आफ्नो हातमा, यसमा हाम्रै हातमा छ यो रोग नियन्त्रण। यसमा हामीले चाहिँ सरसफाइमा ध्यान दिउँ, आफू पनि सक्रिय रूपमा लागौँ र आफ्नो वरिपरिका टोल छिमेकका सबै व्यक्तिहरूलाई यसमा हामीले सक्रियताका साथ लगायो भने यो रोग नियन्त्रण हुन सक्छ। नेपालमा लामखुट्टेबाट सर्ने अन्य रोगहरू पनि छन् त। अन्य रोगहरू चाहिँ नियन्त्रण हुने, त्यसमा कुनै कुनैमा त हामी अब इलिमिनेसन अर्थात् निवारणको लक्ष्यसम्म पुग्दैछौँ। साउथ एसिया रिजनमै हामी अगाडि पनि छौँ त्यसमा। यसमा किन केही भएको छैन त भन्ने प्रश्न आउनु स्वाभाविक हो। तर के छ भन्दाखेरि अन्य रोगहरू जापानिज इन्सेफ्लाइटिसबाट आजभोलि मृत्यु भएको हामी सुन्दैनौँ, पहिला ठुलै हुन्थ्यो, तर त्यसको विरुद्ध प्रभावकारी खोप छ जुन सरकारले नियमित रूपमा निःशुल्क रूपमा उपलब्ध गराउँछ, त्यो अहिले एकदमै कममा झरेको छ। हात्तीपाइले रोगको त आम औषधि सेवन अभियान भनेर करोडौँ मान्छेलाई हामीले औषधि खुवाएका छौँ। कुनै बेलामा 46 जिल्लामा 2 करोडभन्दा बढी मान्छेहरू जोखिममा भएको अवस्थाबाट केही लाखमा 15 जिल्लामा सीमित भएको रोग छ। त्यस्तै हामी मलेरिया अर्थात् औलोको कुरा गरौँ, पहिला यो ठुलो प्राणघातक रोग भन्ने थियो, अहिले घटेर आएर हामीका नेपालभित्र हुने इन्फेक्सन सङ्क्रमण भन्नुहुन्छ भने 400देखि 500को बिचमा मात्रै छ। त्यो पनि हामी 1-2 वर्षभित्र शून्यमा झार्ने भनेर काम गर्दैछौँ, किनभने त्यो दुईवटा रोगको विरुद्ध प्रभावकारी औषधिहरू छन्। तर डेङ्गी रोगको विश्वव्यापी रूपमा हालसम्म त्यस्तो प्रभावकारी औषधि अथवा खोप छैन। एउटा खोप हामीले पनि सञ्चार माध्यमबाटै सुनेका छौँ, चाहिँ परीक्षणको क्रममा छ। फिलिपिन्समा सुरुमा चाहिँ लागू गर्दा केही जटिलता देखिएपछि त्यो हाल रोकिएको अवस्था छ। त्यही भएर यसको विरुद्ध कुनै पनि मेडिकल अथवा चिकित्सकीय त्यस्तो कुनै विशेष अहिले अवस्था छैन जुन चाहिँ नेपाल सरकारले प्रयोग गरेरै नियन्त्रण गर्न सकोस्। गर्न सकेको भए म नेपाल सरकारको तर्फबाट यहाँलाई विश्वस्त पार्न चाहन्छु, त्यो पक्कै पनि हामी ल्याउँथ्यौँ। बरु अरू मुलुकहरूले पछि ल्याउने कुराहरू पनि नेपालले पब्लिक हेल्थको कुरा गर्नुहुन्छ भने धेरै हामी त्यो हिसाबले चाहिँ अगाडि छौँ। यसमा सबभन्दा चुनौती के छ, यसको एउटै प्रभावकारी नियन्त्रणको उपाय भनेको लामखुट्टेको नियन्त्रण। मेरो घरमा, मेरो गमलामा, मेरो बाल्टिनमा, मेरो चाहिँ ड्रममा मैले खाएर फालेको मिनरल वाटरको बोतलको बिर्कोमा जमेको पानी चाहिँ सधैँ आएर सरकारले के अरे मेरो पालिकाले अथवा के अरे वडाले आएर सफा गरिदिन सक्छ भन्ने मलाई लाग्छ त्यति व्यवहारिक छैन। यसमा हामीले सबैभन्दा ठुलो कुरा भनेको र सबभन्दा चुनौती हामी पब्लिक हेल्थमा भन्छौँ त्यो बिहेभियर चेन्ज, हाम्रो व्यवहार परिवर्तन चाहिँ बहुत चाहिँ हाम्रो लागि चुनौतीपूर्ण हुन्छ कुनै पनि कुरामा। हामी बिहान उठ्छौँ, यसो कोही चाहिँ अब हामी डुल्न निस्किन्छौँ होला, कोही छतमा गएर, कोही आजभोलि मानिसहरू अलिकति योगाभ्यासहरू के के गर्नुहुन्छ, यसो वरिपरि मेरो कहीँ पानी जमेको छ कि छैन। र अर्को कुरा के छ यसमा इस्यु भने हामी इन्डिभिजुअली मात्रै यसमा सक्रिय भएर हुँदैन। यो रोग सार्ने लामखुट्टे 1 देखि 1.5 किलोमिटर टाढासम्म उड्छ भनिन्छ। मेरो घरमा मैले सरसफाइ गरेँ, मेरै टोलमा 2-3 घर पर एउटा घरमा यदि कुनै माथि छतमा बाल्टिन छ जसमा पानी जम्या जमै छ, जहाँ यो लामखुट्टेको उत्पादन भएको भएछ भने पनि म त्यति नै जोखिममा छु। भनेपछि यसमा इन्डिभिजुअल र हामी चाहिँ समुदाय सोसाइटीको एकदम ठुलो महत्त्वपूर्ण भूमिका छ। यो अर्थ चाहिँ सरकारले आफ्नो जिम्मेवारी पन्छिन खोजेको चाहिँ कदापि होइन। म पुनः दोहोऱ्याउँछु, यदि केही त्यस्तो मेडिकल इन्टरभेन्सन हुन्थ्यो जुन सरकारले ल्याएर हुन्थ्यो भने यो भइसक्थ्यो। तर नेपालमा मात्र होइन, अहिले हेर्नुभयो भने विश्वव्यापी रूपमा यो वर्ष चाहिँ बढेको छ। हाम्रै छिमेकी मुलुकहरूमा थाइल्यान्डमा हेर्नु छ भने 50,000भन्दा बढी छ। सिङ्गापुर भनेको त्यति उन्नत चाहिँ एउटा हेल्थ सिस्टम भएको मुलुक, त्यहाँ 10,000भन्दा बढी छन् सङ्क्रमण। त्यहाँदेखि लिएर अहिले अमेरिकामा पनि स्थानीय त्यही लोकली पनि अहिले चाहिँ इन्फेक्सन हुन थालेको छ। दक्षिण अमेरिकी मुलुकहरूमा हेर्नुहुन्छ भने एउटा ब्राजिलको उदाहरण हो, 14 लाखभन्दा बढी बिरामी छन्। फिलिपिन्समा 1.5 लाखभन्दा बढी बिरामी भएर 600भन्दा बढी मृत्यु भएर उहाँहरूले पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गर्नु परेको अवस्था। मैले यो खालि के भन्न खोजेँ भने यो नेपालको मात्रै समस्या होइन र नेपालसँग स्रोत साधन अथवा इच्छा शक्तिको कम भएर नियन्त्रण हुन नसकेको कुरा होइन। यसमा र एउटा यसको एउटा चाहिँ यदि भन्न मिल्छ भने सकारात्मक पक्ष चाहिँ के भने यो नियन्त्रण हाम्रै हातमा छ। हामी व्यक्ति व्यक्ति, हामी परिवार र हाम्रो छरछिमेक सबै यदि हामीले लाग्ने हो भने यो तुरुन्तै नियन्त्रण पनि हुन्छ। अहिलेसम्म यो हामी आज काठमाडौँमा अलिकति बसेर त्रसित छौँ, चितवनमा भनौँ, अन्य थुप्रै जिल्ला छन्, झापामा भनौँ, जहाँ चाहिँ यो केही वर्षदेखि दशक भइसक्यो सङ्क्रमणको रूपमा भइरहेको, त्यहाँ उहाँहरूकै सक्रियतामा यो नियन्त्रण हुँदै आएको छ। र यो गर्ने उपाय पनि अन्तर्राष्ट्रिय रूपमै योभन्दा राम्रो अथवा प्रभावकारी भनेर अरू अहिलेसम्म चिनिएको छैन। त्यसै भएर अहिले पनि हामी पनि त्यसैमा ध्यान दिनुपर्छ र सरकारले र सरकार पनि अहिले सङ्घीय सरकार मात्रै होइन, प्रदेश स्थानीय त सबैले चाहिँ दुईवटा पाटोमा चाहिँ यसमा ध्यान दिनुभएको छ। त्यसमा एउटा भनेको पब्लिक अवेरनेस, के कसरी सर्छ, यो यसबाट डराउनु पर्ने छ छैन, यी कुराहरूमा हामी फोकस गर्छौँ। अर्को कुरा चाहिँ Community public mobilization, social mobilization. जस्तै हामी बागमती सरसफाइ अभियान कस्तो बृहत तरिकाले सबैजना मिलेर गऱ्यौँ, यसलाई पनि त्यही अभियानको त्यही युद्ध स्तरमा लाने हो भने नियन्त्रण नहुने कुरै छैन।